ल यो कहिलेको कहिले नुन भेट्टायो हामीले, कति सालको जेठो हेरौँ त यो नुन।
नेपाल भारतको
नेपाल र भारतको पनि छ। अझ हाम्रो ठाउँ आजभोलिको त आउँदैन है यस्तै।
छिन्नी मलिया।
ए 11 रुपियाँ अरे नुनलाई 11 रुपियाँ पर्दो रहेछ दाइ त्यो जमानामा है। 11 रुपियाँ। मिति यहाँ मिति लेख्या नि छिटो। प्याक मिति
इसी कुडियाले।
खै।
अब यिनीलाई बी खुवाएको छ के रे?
मिति रहेछ ठ्याक्कै, खरिद मिति खै 2008 हो। ल यो भाँडा पनि रहेछ दाइ, सबै भाँडाकुँडा झिकौँ है। त स्याहारेको कसरी अझै आफ्नो सामान भयो त बोरा काम नि। हेलो साथीहरू, नमस्ते सबैजनालाई झोरले। आज चाहिँ है हिजो अस्ति नेपालभरि पानी परेर है नन स्टप कति 24 घन्टा 48 घन्टा पानी परेर है सबैको कहाँ कहाँ क्षति गर्यो है। लास्टै यहाँ घरमा पनि है, यहाँ घरतिर पनि एउटा घरको भत्काइदिएछ है त्यो बोलीको। अनि त्यहाँ त्यो घर भत्केर हरि बिजोग भएर बस्यो है, कोही छैन घरमा, ऊ एक्लै बिजोग भएर बसेछ। अनि उसको घर अनि आफन्तहरूले बनाउन जाऊँ भनेर अनि बनाउन आउँदैछौँ हामी यहाँ। त्यो घर चाहिँ घरलम्मै भत्केर अनि सानो कटेरो टहरा जस्तो बनाइदिए आफू टाउको लुकाउने जस्तो मात्रै बनाउन जाँदैछौँ हामी। अब उसको घरमा चाहिँ छोराहरू दुईजना अरे, छोराहरू चाहिँ कता गयो कता गयो, अनि बुढा कन्ट्याक्ट विहीन भएर बसेछ। अनि त्यसैले अनि सबैजनाले सेयर गरिदिनु होला साथीहरू। अब उसको घरमासम्म पुगोस्, छोराको बुढाको महलमासम्म पुगोस्, सेयर गरिदिनु होला साथीहरू। हरि बिजोग भएर बसेको छ, ऊ चाहिँ एक्लै छ। अनि हामी चाहिँ उसको अहिले आफन्त पर्छ नि त हामी, अनि त्यसैले अनि घर नजिक नजिक छिमेकी पनि पऱ्यो, आफन्त पनि पऱ्यो, त्यसैले अनि हामी चाहिँ घर टहराहरू बनाउन जाँदैछु। अरूहरू चाहिँ गइसकेको छ। म अलि बाख्रालाई घाँस काटेर आउँदा, गोरुलाई घाँस काटेर आउँदा अलिक ढिलो भयो। गाडी छ, ऊ एक्लै छ हिँड्ने बाटो, अरूहरू चाहिँ पुगिसकेको जस्तो है। अलि लास्ट घारी छ क्या, अलि हाफमाइन हाफमाइन छ कि फेरि त्यो फुपू। ल बाँदरले अघि मकै ल्याएको थिएँ, यहाँ फालेको खाएरै गएछ सबै सर्लक्कै बाँदरले, एक्लै बाँदरले। ल हेर्नु साथीहरू घर म मजाले देखाइदिन्छु, हेर्नु होला माथिबाट। ल यस्तो बिजोग भएर बसेछ है। ल हेर्नु होला। खै त अरूहरू? ल साथीहरू उहाँ नै हुनुहुन्छ है, एक्लै बिजोग भएर बसेको छ। ल हेर्नु कराएको कराएको चराहरूलाई पनि हामीले किन आएको भनेर कराएर हेर्छन् गएर। ल हेर्नु यस्तो बिजोग भएर बस्यो। मकै पनि रहेछ, कहिलेको मकै हो बाबु। ल घरभित्र पनि हेर्नु होला, सर्प पनि होला यहाँ त। ल हेर्नु होला। ल हेर्नु घरै सबै भत्क्यो। अस्तिको वर्षाले दुई दिन मजाले पानी परेर त घर घर लम्मै गयो। अलिकति पहिला पनि बिजोगै थियो थिएन त, जे होस् अलिअलि बस्न चाहिँ थियो भित्र, भित्र त यस्तै थियो सानो त, जे होस् फोहोरै थियो थिएन त। अनि बिजोग भएर बस्यो त। अनि अहिले चाहिँ पानी परेर छन् झन् साह्रै नै बिजोग भएर बसेछ। उहाँ नै हुनुहुन्छ, हाम्रो फुपू हुनुहुन्छ है, उहाँ चाहिँ अलि हाफमाइन छौँ होइन। खै नाकुम बुढा, खै तपाईँको बुढा? खै छोरा, छोरा कतिजना छ? दुईटा छोरा छ। छोराले फोन गर्दैन? पैसा पठाउँछ पठाउँदैन? ल यस्तो साइको छ कि अब भिडियो गरेर अब म बोल्छु बुढोसँग अरे।
हामी चाहिँ यो सबै जस्ता टिन झिकेर अनि सानो चाहिँ कटेरो बनाउन जाँदैछौँ। हामी चार पाँचजना आफन्तीहरू आएर घर बनाउनु नबनाउने यहाँ यो भत्काएर,
बुढा पनि
यो भत्काएर अर्को घर बनाउनु नबनाउने,
नबनाउने।
यस यहीँ सुत्छ।
बुढा होइन त्यो को।
ल यो भाँडा पनि रहेछ दाइ, सबै भाँडाकुँडा झिकौँ है। ल भाँडाकुँडा जेठो लाउनु भाँडा, यो पास गरौँ त।
भाइलाई खुवाए पर्खालले छ नि।
ल हेर्नु अब चिच्याउन थाल्यो है बोली।
राख्ने हो त नि, त्यही त राख्ने हो के?
बनाउन लाग्यो के घर?
डाकियाले क्या काने मालले
घर बनाउन लाग्यो के?
होला जाए पुरीले क्या झन् उनीहरूलाई के
घर बनाउन लाग्यो यहाँ कराएर हामीलाई।
ल कुडी सिसे बेलाले छ।
ल ल ल ल ल
ल यी
हल्यानको लौर्ने नि जमानामा बुढा चाहिँ हल्यानमा छन् के
ल माखाले हिला डाल
भइसक्यो। आज तामो भाँडा नाल के जेठो। अँ मार्केट हो के मार्केट हो त्यही। बिस्तारै बिस्तारै बिस्तारै। कुडी नयाँ नयाँ भाँडा हाली क्या। कुडी नयाँ नयाँ हाली क्या भन्नु है। बाबा त स्याहारेको कसरी अझै आफ्नो सामान बाबा। ल बोरा काम नि यो पनि यो काम लाग्छ लाग्दैन जेठो फाल्दैन। एक जेठो यो त काम लाग्दैन ल अब त बिग्रिसक्यो फाल्दिनँ यो त। ल म्याडमले गएर केही फाल्न देखाएन आफ्नो सामान चाहिँ बोलीले। ल हामीले बनाउनु लाग्यो है, मान्दै मानेन। रक्सी पनि टाउरो पनि रहेछ त है। पट्टा जेठो यतातिर नआउनु यता। इला भन्नु इला। ल ल ल जेठो ल। सिँगाले रत्न।
झ्याउसेले।
अब रोयो आफ्नो घर भएर लाएर रुनै लागेन। झन् घर बनाइदिन्छ भने नयाँ घर।
खाता इटन ढाड।
हाम्रो घरबाट छैन होला यति राम्रो डोको यहाँ यति राम्रो डोको छ। त रुनै लाग्यो।
झन् चोखो बनाएको थिएँ झन् मैले।
चोखो बनाएको ढाकनले चाहिँ बगानले चाहिँ डिगा के
रुनै लाग्यो। बनाउन लाग्यो क्या घर? घर नयाँ बनाइदिनु लाग्यो यहाँ।
यो डल्ला पोको चोखो हो कि माखान्थ्यो किरी।
उसलाई अर्को नयाँ खास गरी क्या इम। ल तिमीहरूले घर बनाउँदैन चोर्न आएको अरे झन् हामीलाई उल्टै। झन् चोर लगायो हामीलाई त उल्टै। चोर कि चल के एउटा झन् उल्टै कहीँ के छ?
पाँचवटा छ।
हजुर चोर्न आएको के डेल के झन् उल्टै। ल यो चाहिँ मही पार्ने ठेकी है। दही थुपार्ने ठेकी जेठो जमानाको। दही नि घोनी ल सामान है ठेकी। यो चाहिँ ग्यासको कि मट्टी तेलको यो त है। यो जमानाको स्टप। हेर्नु ल ल त्यता थन्काइदिनु है।
ल चुलो।
अब यता लालटिन जमानामा बिजुली थिएन है। हाम्रो घर चाहिँ कता पुग्यो कता पुग्यो यहाँ पाइयो मैले लालटिन। हजुर हाम्रो घरतिर लालटिन छैन, यहाँ भेटायो क्या हामीले। कसै घर छ दाजु लालटिन यस्तो? आमा। ल लालटिन। अब के छ यहाँ छत्रीहरू छ, अरू के के छ अलि नयाँ नयाँ चिजहरू छ होला यहाँ त, पुरानो पुरानो चिजहरू। दाइ ऊ त्यो स्याकु ल्याइदिनु हेरौँ, ऊ त्यो स्याकु ल्याइदिनु हेरौँ। यता यता ले।
ल यो स्याको भोलि जेठो हेर्नु, यो स्याको होइन, यो ओढ्नी है, पहिलाको यो ओढ्नी। हामीले आजभोलि छाता ओढ्छौँ, प्लास्टिक ओढ्छ। पहिलाको मान्छेहरूले स्याको ओढ्ने।
ल।
पुरानो पुरानो चिजहरू देख्न पाइयो यार।
पुङ खाने नामा खाना नाको ल।
ल यो कहिलेको कहिले नुन भेट्टायो हामीले। कति सालको जेठो हेरौँ त यो नुन।
नेपाल भारतको र चिट्टना हामी खै।
नेपाल र भारतको पनि छ। अझ हाम्रो ठाउँ आजभोलिको त आउँदैन यस्तै।
झन्डा क्या छिन्नी मालिक भारत सरकार डेट कुला रि ढुन खैटो नि मौसम बनाले यसै हेरे।
डेट हेरौँ डेट। डेट हो के हो? सङ्ख्या अरे, नुनको सङ्ख्या। यतापट्टि उल्टोपट्टि हेर्नु, डेट यतातिर हुन्छ क्या। डेट हेरौँ न कति रहेछ डेट।
होइन, मेटिसक्यो होला।
डेटै छैन। ए 11 रुपियाँ अरे नुनलाई 11 रुपियाँ पर्दो रहेछ त त्यो जमानामा है।
लागि बाबु नाक।
11 रुपियाँ। मिति यहाँ मिति लेख्यो नि छिटो। प्याक मिति एक
ए 2000 इसी कुडियाले।
खै
अब यिनीलाई बी खुवाएको छ के अरे।
मिति रहेछ ठ्याक्कै, खरिद मिति खै 2008 हो।
खै 8 हो कि कति हो के खाएछ कि।
2008 हो जेठो यार, 2008 हो कि हेर्नु नि, कि 2000 मात्रै हो?
हालिहाल्थ्यो नि जिरो जिरोले ठ्याक्कै खुवाल्छ।
2000 हो कि 2008 हो कुनि, ठ्याक्कै त्यहाँ च्यातेछ क्या।
बिजेको जाँदै छाजे पनि भ्याइल्यान नि। ए हिला फेरि।
कहिले कहिले कपडा आयो त। ल
बढी लेसे जान।
ए त्यो बाबु नै बाबुहरूको कपडा होला कि त्यो दुइटा छोराहरूको है।
यो छाजेले मान्छेले छा।
दुइटा छोराहरूको कपडा आयो। नागुनिस बाबुको मिजाको आङ्गी। छोराको नाम पनि के के हो? सञ्जय र विराज होइन? ल सञ्जय र विराजको कपडा रहेछ नि सानोको, आमाले थन्काइराखेको।
मकै मकै।
मकै छैन।
बिउ
ल मुसाको दुलै दुलो रहेछ सबै।
जोला जान।
यो कति म यो घर कति सालमा बनेको होला है?
35 सालको यो।
35 सालको घर?
माथि उसमा जलेर आइदेखिको के अर्को जलेको थियो नि त।
अँ
ए झोला
35 सालको घर रहेछ साथीहरू है। हेरौँ मकै झन् कहिले कहिले ल
35 सालमा बनाएको।
जस्तो जस्तो मान्छे यहाँ आउन डराउँथ्यो एक्लै चाहिँ साथीहरू है। ऊ चाहिँ एक्लै सुत्थ्यो तल, अनि मान्छेहरू आउनु डराउँथ्यो। आज चाहिँ हामी अब घर भत्क्यो भने अब बाध्यताले बनाउन आएको। म पनि आउँथेन एक्लै, लास्टै घारी छ त ततै।
ल कचौरा बेला लेख।
ल कतिको राम्रो कचौरा रहेछ ल।
ए मागले बिकाले।
यस्तो घारी छ, चारैतिर घारी छ, बिचमा एउटा घर थियो, अर्को घरमा तलपट्टि छ। ल घर चाहिँ
म खाइरहनु भ्याएको।
ए हेर्नु त घर पनि यस्तै यहीँ सुत्थ्यो कि यहाँ तल बुढी ए बोली। घर पनि चाबी लाएर ट्याक्क चाबी लाएर घरमा, अनि यहीँ गएर कुङ्गिल भएर सुत्थ्यो यसरी। के गर्ने हो, भाग्यले के के कहाँ कहाँ पुऱ्याउँछ है। हल्यान्डको लाउरे नि रे, ए अहिले जङ्गली लाउरे भयो। नाकुम बुढा कुलाले कुलाले नाकुम बुढा। अँ हेर्दा आफ्नो आफ्नो सम्पत्ति हेर्नु, बोल्छु बोल्छु अरे। सो कोसँग बोल्ने हो? अँ ल डाँडा ल हेर्न बोल्छु बोल्छु अरे।
हेलो।
नाकुम बुढा माले बुढा माले।
हेलो। हेलो।
यहाँ चाहिँ धरा भएर बस्यो है। कसरी कसरी टिन, यो टिन मात्रै झिक्ने जस्ता मात्रै कसरी झिकौँ भएर है।
मसाले चाहिँ हिर मसाले मिला अति जम्मै।
तर यहाँ कोट्याउँदै कोट्याउँदै त्यहाँ गएर झिक्न नै असम्भव छ है। यहाँ बोली फेरि कराएको करे गरे क्याङ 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 गरेर हामीलाई है झिक्न देखाएन। फुपू हो बोली भनौँ के बोली। यहाँ त
पहिरो नुन
टिन झिक्नको लागि
डलान लेख्ने चाहिँ माखन झाल्ने।
यो जस्तो टिन झिक्न अलिक गाह्रो गाह्रो भइसक्यो हामीलाई। त्यो जग्गा गयो भने झर्छ कि जस्तो लाग्यो। यो टिन चाहिँ झिक्न पाए त घर बनिहाल्थ्यो।
ल झरेन यार, त्यो काठले छेक्यो क्या के? अँ मुलखामा ले
ले।
उ त्यसले धाने क्या के?
जोइन दसी।
ए होइन रहेछ, त्यसले होइन रहेछ।
अब आदि फेल।
ऊ यसले हान्यो, यसले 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 यसले। हामी चाहिँ छजना यो पुरानो घरलाई भत्काएर नयाँ मर्मत सानो कटेर बनाउन जाँदैछ बोलीले। अब बोली नै भन्नुपर्छ, अब अल्छी छ के गर्नु, बिजोग छ एक्लै, साइको साइको पाराको मान्छे। जस्तो टिन झिक्ने नि गाह्रो, यो टिन झिकेर यो छाउनी भनेको। आफूलाई यहाँ कति दुःख भयो, उसलाई फेरि आइरह यता। हामी चाहिँ दाजुभाइ त्यतै यता ट्याङ्की ट्याङ्की गर्छ है। त्यो त ऊ नै जान्छ कि उता जानु के लाग्छ टिनले। ल यसलाई हान्न, यसलाई, ल यसलाई, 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 यसलाई। जान्छ के जान्छ। ल त म गर्छु ल।
म लिनमा आइज त।
हो नुन भएन चालोपट्टि दाजु न गयो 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 उतापट्टि पट्टि पट्टि। यस्तो त घर छ अनि हामी छजना टोली आएर गरेछौँ है हामी।
मगा बनुले मडासो। हेट तेरिका मडासो ल जम।
तल
दाले बिटी कुला सानो त बर्मी। खुइना लंगालिया। चिङ मुही कान्छ डरा।
ल जग्गा नाप्दैछन् यता, लम्बाइ चौडाइ। ल अहिले यहाँ मैले ट्याक्क खाल्टो खनिसकेँ है। अनि मैले सानो खाल्टो खनेको छु यता दाइले। म चाहिँ अब काँटी लिएर आएको छु फेरि ट्याक्क कति छाउनी काँटी, 2 इन्चको काँटी, 3 इन्चको काँटी, ट्याक्क काँटी 1 किलो आधी लिएर आएको। मैले चाहिँ अब काँटी चाहिँदो रहेछ। बिल्डिङ तारले बेरिदिउँ भने चाहिँ चैत वैशाखमा उडाउँछ हावाले भनेर काँटी ठोक्नुपर्छ भनेर काँटी लिएर आउँदैछु म चाहिँ। ल काँटी र टक्कै यहाँ राख्नु घर भत्काउनलाई होइन रुनै लाखा देखाएन। उहाँ चाहिँ दाइ हुनुहुन्छ, उहाँ दाइको बहिनी मेरो फुपू परिन्छ है उहाँ चाहिँ। अनि के भने घर नभत्का नभत्का भने ए हामी भत्काउनु लाग्यो, झन् नजिक नजिक झन् नजिक नजिक। हामीले चाहिँ यो गाह्रोले च्याप्चा उता जानु उता जानु भनेको मान्दै मान्दैन। आला नि क्या उता जानु उता जानु त ढुङ्गा लाग्छ के, यस्तो भत्किसक्यो। दाइले भनेको त मान्दैन, अब हामीले भनेको झन् के मान्ला। अँ त नि।
उता हाम्रो नेवा हुनुहुन्छ, नेवाको बहिनीले भनेको मान्दैन। इला मारा हो होला ngomong नि तिमीलाई। नागि जसे भात ठान गामी के जिट काटी। ल हस्। ल छिनाइदिए यहाँ। के बस।
इला माला फराङ हो, इला माना बिया के फेरि अनि।
औ, ल, इला मात्र के होला के?
इला।
घर बन्यो है।
सेट ग्वाल हान्ने।
आले क्या? के देऊ आले?
थौडी, थौडी। अब मा बिनो ड्याम, के ड्याम थौडी? इला चाहिँ माटो। इट्टा गिराएको त नि।
त्यो झ्याप झ्याप मुखी लाग्यो। उयो पातल पातल उना त थोडी लाग्यो नि।
अलिक भित्ते पाता रहेछ, हेरौँ है। 20 सालमा भित्ते पाता रहेछ, 72 साल, ए, भर्खरकै रहेछ त नि। भर्खरकै होइन, 72 भनेको त होइन?
खालेमा खाले, डोन्की।
9 वर्ष अगाडिको।
हँ?
खाले। 72 चाहिँ नजिक नै माले। 72 साल हुन्छ, नजिकै रहेछ नि।
ल
अर्को थोडी मेन।
सर्लक्कै भयो। ल अब ल छुट्टी है, छुट्टी भयो। ल अनि हामी 1 2 3 4 5 6 7 जना 8 जना भएर ट्याक्कै भ्याइदियो है। 7-8 जनाले भोलि घर कटेजमा बनाइदियो। ल च्याट्ट लगाएर काठ साठ ल्याइदिएर टक्क रेडी बनाइदिइसकेछौँ हामीले सब आफन्तजनहरूले। अरू केही गर्नु नसके पनि यही थोत्रो मोत्रो घरहरू, ए त्यो टिनहरू काठहरू ल्याएर थोत्रो मोत्रोले ट्याक्कै बनाइदिइसक्यौँ हामीले। च्याट्ट ल्याएर मोबाइल कतिले भयो फेरि कतिले आउँछ फेरि। ल ढोका पनि बन्यो। यो हाम्रो फुपू बोली हो नि त, सबले बोली बोली भन्छ, बोली नै भनौँ हामी पनि। अब फेरि यो घर चाहिँ छोड्दै नछोडेर हामीलाई कराक्को करा गरेर पिँढीमा सुत्छ, घरभित्रै सुत्छ भनेर फेरि हामीले यो टिन सिन यो पिँढीमा राख्न जाँदैछौँ। अनि त्यो घरमा नबस्ने हामीले बनाइदिएको ठाउँ घरमा त्यहाँ बस्ने क्या फुपू, अब त त्यहाँ गएर बस्नु, अब त्यहाँ नबस्ने अरे। हामीले बनाएको देउता छ मेरो यो घरमा अरे, त्यहाँ छोड्दै छोडे होइन, अनि त्यसरी यहीँ सुत्छ भनेर छिटो त्यो पनि पिँढीमै राखिदिनु, पिँढीमा राखिदिने अरे के, त्यहाँ सुत्छ भनेर पिँढीमा फालिदिने अरे कि सबै। अब त्यो पिँढीमा फालिदियो भने सुत्दैन अरे कि त्यहाँ। भाँडा जम्मै आङ्गी माले आङ्गीले माले आङ्गी डुन्किनु नि होना काँटीले मान्ने। अब त्यो ढोका सोका पनि ट्याक्कै बनेर अब त्यो घरको सामान सबै यो घरमा पसारेर ट्याक्कै बन्द गरेर राखिदिने हो। नसुते पनि हुन्छ अरे यहाँ के, त्यहाँ सुत्नु नदिएर यहाँ राख्ने क्या यो सामानहरू।
सबै यहीँ राखिदिने हो।
अन्त ट्याक्कै हेर्नु यो पनि के प्लास्टिक पोका पारेर राखेको कति बाटो है, कालो हुन्छ दुईटा हजुर, कालो हुन्छ भने प्लास्टिकले बेरेर राखेको छ।
दुईटा दुईटा
ल हामी चाहिँ अब सबै भ्याएर ट्याक्क टुक्क सबै बनाएर भ्याएर फर्क्यो घरतिर। अब सर्लक्कै कतिजना सात आठजनाले 6-7 जनाले भ्याएर घरतिर फर्केको